पानी चाहिँ यस्तो छ। ओहो, यति कालो छ। यो कहाँ बाढी आयो भन्दा पनि बाढी त अर्कै खालकै थियो अस्ति निकै ठुलो पानी आउँदा पनि, अहिले त पुरै कालो न कालो आएको छ।
सबभन्दा 41 सालको जतिको बाढी आएकै छैन।
ए 41 साल
41 सालमा त मलाई नै नागा बनाएको यो खोला।
समय नै हो हुन त है।
हुन त घुम्ने मान्छे त पछि अब कार्तिक मङ्सिरमा आयो भने राम्रो हो नि।
हो।
अब मध्य बर्खा असार साउनको दिनमा आएर पानी पर्यो भने त रिसाउनु पनि भएन।
यो
यो पात लगाइसकेर रेलिङ लगाएर सकिहाल्यो।
हजुर, आज धेरै काम गर्ने सोचमा आउनु भएको थियो।
आज जङ्गलको चाहिँ थियो, पानीले गर्दा एक दिन एक दिन पानी आइरहेछ।
अब के हुन्छ दाइ, पानी नरोकी त बिजुलीको काम हुँदैन होइन?
बिजुलीको।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म श्रम संस्कृति पार्क, बिपी पार्क, यहाँ फ्लावर ब्रिज आइपुगेको छु। पानी परिरहेको छ र विशेष गरी अहिले चाहिँ यहाँ सर्दु खर्दु निसाने खोलामा चाहिँ यो कस्तो हुन्छ नि, यो उद्योगको पानी जस्तो आइरहेको छ। यहाँ जाँदैछु म। यो खोला हिजो मैले यस्तो सङ्लो देखाएको थिएँ है, यति राम्रो देखाएको थिएँ, आज चाहिँ देख्न सक्नुहुन्छ यो कहाँबाट यस्तो आएको है। यहाँ माथि मितेरी पुलको काम पनि हुँदै रहेछ, तर पानीले गर्दा अहिले रोकिएको छ। पानी चाहिँ यस्तो छ। ओहो, यति कालो छ। यो कहाँ बाढी आयो भन्दा पनि बाढी त अर्कै खालकै थियो अस्ति निकै ठुलो पानी आउँदा पनि, अहिले त पुरै कालो न कालो आएको छ। ल, पानी आइरहेको छ यता रक गार्डन, यहाँ सानो सानोहरू आउँदै हुनुहुँदो रहेछ। विशेष गरी छुट्टीले गर्दा अहिले केटाकेटीहरू धेरैभन्दा धेरै आउँदै हुनुहुन्छ। रक गार्डनको अवस्था, पानी परिरहेको छ।
कालो पानी पो आयो,
यो के भएको बाजे थाहा छ?
पहिरो आएको, पहिरो।
पहिरो।
हजुर,
ए यो कुन कहाँ निसाने कि खर्दुको?
खर्दु, खर्दुको धमिलो।
बाजे यतै हो घर?
मेरो खुस्रे।
फुस्रे।
हजुर,
सधैँ पनि यस्तो आउँछ बाजे?
माथि आउँदैन,
सधैँ पनि यस्तो आउँछ भनेको?
सधैँ नै हो,
ए यो चाहिँ बाढी हो?
बाढी हो।
सधैँ त अर्कै खाले आउँथ्यो त, त्यो धमिलो हुन्छ नि।
सर्दुको आउँदाखेरि सेतो आउँछ, खर्दुको आउँदाखेरि कालो आउँछ।
ए सर्दुको सेतो, खर्दुको कालो।
हजुर हजुर,
बाजेको नाम चाहिँ सुबिर मान राई।
सुबिर मान राई। हजुर,
अहिले यो वर्ष चाहिँ अलिक ठुलै बाढी आएको हो बाजे यहाँ
यो सालको लागि यो ठुलै हो, अरू बेला छैन।
है? अघिल्लो चोटि पनि निकै ठुलो लेदो सहितको आएको थियो।
सबभन्दा 41 सालको जतिको बाढी आएकै छैन।
ए 41 साल
41 सालमा त मलाई नै नागा बनाएको यो खोलाले।
तपाईँलाई नै बगायो?
हजुर,
कहाँबाट आउँदा बाजे?
माथि ड्युटी थियो नि त मेरो 1 नम्बर सर्दु खोला।
तपाईँ पानी हेर्नुहुन्छ?
हजुर
ओहो, यहाँ खाने पानी।
हजुर, अहिले धरान रिटायर भएको 12-13 वर्ष हुन्छ।
ल, अहिले रिटायर हुनुहुन्छ।
हजुर,
त्यतिखेर चाहिँ तपाईँलाई बगायो?
मलाई बगाउनु चाहिँ बगाइन कि, किनभने विपक्ष चाहिँ बनायो।
हजुर। ए तपाईँ कहाँ हुनुहुन्थ्यो बाजे?
माथि ट्याङ्कीमा थियौँ, ट्याङ्कीमा थिएँ कि 1 नम्बरको टप नै बङ्गला मुलो, त्यहाँको ट्याङ्की नै खारेछ, अहिलेसम्म बनाएको छैन।
ओहो, हजुर, ट्याङ्की नै बगायो।
ट्याङ्की नै पुरा खारेछ।
तपाईँ कसरी आउनुभयो अनि बाजे?
म त
जङ्गलमै बास?
जङ्गलमै बास।
त्यतिखेर पानी आउँदा चाहिँ यो छ नि बाजे, यो पुल त थिएन होइन?
यो पुल पुरेको थियो,
पुलै पुरेको।
यो पुल पुरेको हो। हामीले यो पाइपलाइन बनाउँदाखेरि ढुङ्गा पल्टाएर चाहिँ यो निकालेको।
ओहो, तपाईँ जङ्गलमा कति बस्नुभयो?
यो पुल एक रातसम्म पुरै दुई घर थियो,
पुरै एक्लै? ओहो,
चौकीदार दुई घर थियो,
दुईजना हुनुहुन्थ्यो।
दुईजना नै जङ्गलमा बस्यो।
र त्यो बेला चाहिँ यो छ नि अहिले हाम्रो गार्डनहरू बनेको छ नि बाजे, त्यहाँसम्म थियो पानी?
हजुर हजुर हजुर, यो पुरै पुरेको। यहाँनिर एउटा ग्याङ्गर भन्ने थियो, ऊ अहिले पनि छ उसको जग।
पल्टिरहेछ नि बाजे, पल्टेको छ।
त्यतिखेर हो ढालिदिएको, त्यतिखेर उसले ढालिदिएको।
ओहो, यहाँ त भनेपछि त ठुलो आउने रहेछ।
आउँछ नि यो त माथि यति यति आउँछ।
ए 40 वर्ष भयो बाजे?
एक त्यतिखेर त यो पारी वारी पुरा पुरेको हो, त्यही साल पुरेको,
त्यहाँदेखि अहिलेसम्म त्यस्तो आएको छैन।
त्यति ठुलो आएको छैन। अब आउँछ कुन साल आउँछ, आउनु त ल अहिले खोल्दैन नि।
ओहो, यो खोला त आउँछ भन्छ होइन बाजे?
है नानी,
ल हस्, धन्यवाद बाजे जानकारीको लागि। यहाँ
अब नाम सोध्नु पर्ने, नाम त सुबिर मान राई।
सुबिर मान राई, ल धन्यवाद। यहाँ धेरैजना घुम्न आउनु भएको छ, घुम्दै हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी यहाँ खानेपानीको चौकीदार पनि हुनुहुँदो रहेछ, निकै पुरानो। र उहाँसँग कुराकानी गरेँ। यसरी धेरैजना छाता ओढेरै घुम्दै हुनुहुन्छ र विशेष गरी यो पानीको बारे पनि जानकारी लिएँ, किनभने यहाँ हामीलाई चाहिँ त्यति धेरै थाहा छैन नि त, त्यही भएर पनि यस्तो कालो आएको छ। र बाजेले जानकारी दिनुभयो, सर्दु खर्दुको बाढी आउँदा चाहिँ एकदमै यो फरक फरक तरिकाले आउँछ भनेर पनि जानकारी दिनुभयो। उहाँ चाहिँ विशेष गरी 40 सालको यो बाढीमा पनि उहाँ चाहिँ पर्नु भएको रहेछ, पानीको ट्याङ्की खोल्न जाँदा बन्द गर्न जाँदा भनेर आफ्नो अनुभव पनि सेयर गर्नुभयो। र यो पर सर्दु हाइड्रो पावरको नजिकै पल्टिएको देख्न सकिन्छ, त्यो चाहिँ 40 सालको बाढीले पल्टाएको हो भनेर पनि जानकारी दिनुभयो। अब 40 साल भनेपछि हामी त जन्मेको पनि थिएनौँ, थाहा पनि छैन। र अहिले अब देख्न सक्नुहुन्छ अघिको भन्दा निकै फाल्टो भएको छ पानी। ल सर्दु खर्दु निसाने तिनवटा खोलाबाट विशेष गरी यहाँ आउँछ पानी यो खोलामा चाहिँ। त्यही भएर कुनबाट बाढी आउँदा कस्तो पानी भन्ने कुरा चाहिँ आज थाहा पाइयो होइन। सर्दु खर्दु, सर्दु खर्दु निसाने, निसाने त अलिक सानै छ, सर्दु खर्दु एकदमै ठुलो छ। ल यस्तो छ, मितेरी पुलको काम हुँदै रहेछ। अब अहिले दाईहरू हुनुहुन्न, त्यहाँ पुलको फ्रेम राखिँदै रहेछ। यस्तो छ, खोलाले आवाज पनि कस्तो आएको छ थाहा छैन। ल श्रम संस्कृति पार्क घुम्न आउनेहरूको भिडभाड देख्न सक्नुहुन्छ एकदमै। अहिले चाहिँ नानीहरूको छुट्टीको कारणले गर्दा पनि म अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। यस्तो छ, आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ, एकदमै भिडभाड छ। र आज निकै दिनपछि फेरि सर्दुमा बाढी, त्यही पनि अब यस्तो नदेखेको खाले आएपछि चाहिँ यहाँ ठिक्क पुरानो यहाँको बासिन्दा भनौँ बाजेसँग पनि भेटघाट भयो, उहाँसँग कुराकानी पनि गरेँ, जानकारी पनि दिएँ। यस्तो छ। ल दर्शक महानुभाव, आज विशेष गरी पानी परिरहेको छ र पनि निकै भिडभाड छ। श्रम संस्कृति पार्क यस्तो छ, छाता ओढेर सबैजना आउनु भएको छ। अहिले चाहिँ म खोलादेखि निकै वारी आइसकेको छु। अहिले अब भने चाहिँ म ल अब भने चाहिँ म रोज गार्डनतर्फ जाँदैछु। पानी परिरहेको छ, यस्तो छ। ल अहिले चाहिँ म टिकट घरमा छु। अहिलेसम्म चाहिँ कतिजना पर्यटकहरू आउनुभयो त भनेर
अहिले चाहिँ अब अहिले 86वटा यो अहिले गयो।
तपाईँ आइकिन?
म आइकन त कति भने अब उसले लगभग कति 60वटा काटेर गएको थियो भनेपछि 70 80 90 40 र यो 86 भनेपछि कति भयो लगभग अब दुईवटा सिद्धियो भनौँ न।
हजुर, 200को हाराहारी है।
200को अहिलेसम्मको 200को हाराहारी
अहिलेसम्म चाहिँ यहाँ विशेष गरी 200 जना आइसक्नुभयो। पानी परिरहेको छ र पनि पर्यटकहरू आउँदै हुनुहुन्छ, एकदमै खुसीको कुरा है।
आउँदै हुनुहुन्छ। हजुर।
हस्, धन्यवाद जानकारीको लागि। पानी परिरहेको छ, यस्तो छ। अब भने म रोज गार्डनतर्फ जानेछु। ल दर्शक महानुभाव, म चाहिँ अहिले रोज गार्डनतर्फ जाँदैछु। पानी परिरहेको छ, मितेरी पुलको फ्रेम पनि लाउन सुरु भएको छ, त्यसबारे पनि जानकारी दिनेछु। किनभने अघि म फ्लावर ब्रिजमा थिएँ, त्यहाँबाट चाहिँ सर्दु खोलाको बारे मात्रै जानकारी दिएँ। ल पानी आयो, ओहो लडिन्छ है। पानी आएर सबैजना छातामा पानी परेपछि ल यस्तो छ। म चाहिँ यहाँबाट देखाउनु पर्यो आज चाहिँ।
दर्शक महानुभाव, भिडभाड छ, घुइँचो छ, पानी परे पनि है। रोज गार्डनको अवस्था यस्तो छ। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ, रोज छैन तर पनि यहाँ चाहिँ वाटर फाउन्टेन त कहिले मर्दैन नि त, त्यही भएर पनि धेरैजना घुम्न आउनु भएको छ। यस्तो छ, पानी परिरहेछ है। ल यता पनि हुनुहुन्छ, नानीहरूको बिदाको कारणले गर्दा पनि होला। अहिले चाहिँ यहाँ माथि पानीले रोकेर धेरैजना बसिराख्नु भएको छ। पानी पर्यो भन्दै हुनुहुन्छ। ल पानी पर्यो, पानी पर्यो है, घुम्न आउनु भएको पानीले डिस्टर्ब गर्यो भन्दै हुनुहुन्छ। नानीहरू लिएर आउनु भएको छ है। ल दर्शक महानुभाव, विशेष गरी खुसीको कुरा चाहिँ भन्नुपर्दा मितेरी पुलमा चाहिँ यो मितेरी पुलको काम सुरु भएको छ। अहिले फ्रेम धमाधम लाउँदै हुनुहुँदो रहेछ। अहिले पानीले गर्दा छोपछाप पारेर जानु भएको छ। यस्तो छ। ल ओहो, नानीहरू भिज्नुभयो, पानीले पो भगाउने भयो त, यति धेरै हुनुहुन्थ्यो है। ल एकदमै ठुलो पानी पर्यो। ल घुम्न आउनु भएको थियो एकदमै यहाँ नानीहरूसँग है। पानीले बिजोग पारो है।
उतातिर त फेरि घाउ थिएन, पानी परेको
तपाईँहरू ए तल छैन होला,
थिएन।
बेलामा आएको हामी त
रेलवेमा क्या तल रेलवेमा थिएन पानी।
हो बजारमा छैन तर यहाँ छ है।
यहाँ छ।
ल नानी पनि लिएर आउनु भएको रहेछ।
नानी लिएर आएको, नानीहरूको छुट्टी भएको बेलामा घुमाइ पनि दिउँ, हेराइ पनि दिउँ भनेर लिएर आएको।
पानीले डिस्टर्ब
पानीले साह्रै बिजोग बनायो।
र अब पानीको त समय नै हो हुन त है।
हुन त घुम्ने मान्छे त पछि अब काठमाडौँमा आयो भने राम्रो हुने, अब मध्य बर्खा असार साउनको दिनमा आएर पानी पर्यो भनेर रिसाउनु पनि भएन।
हो यो अहिलेको त चाहिन्छ नै होइन, काम गर्नेहरूलाई त धेरै आवश्यक हुन्छ नि त।
अनि
हो ल नानीहरूको छुट्टी भएर आउनु भएको रहेछ, चारजना एउटा छातामा होइन।
चारजना
घाम लागिरहेको छ नि त, त्यही भएर नल्याएको।
पानी पर्छ भनेर थाहा भएन।
यो ठाउँमा चाहिँ धेरै पानी पर्छ के,
हो र यो ठाउँमा त पानी साह्रै
र भर्खरै तपाईँहरू छिर्नु मात्रै भएको हो?
भर्खरै
ए फोटो खिचाउँदै हुनुहुन्थ्यो पानीले।
घुम्नै पाइएन, घुम्नै मजाले घुमेर आउँछ आज भनेर आएको त।
घरमा घाम लागिरहेको आएको, छाता पनि नलिकन भरे यहाँ आएपछि यस्तो पानीले बिजोग, छाता पनि एउटा ल्यायो, बिजोग भयो नि।
हजुर
त्यही छाता पनि तिमीहरू भुलिरहेछौ।
धरान 18बाट आउनुभयो? ए 17, ल धरान 17बाट होइन आउनु भयो।
धरान 17 रेलवे होक्लिङ टापु
ल कस्तो लाग्यो अब हल्का घुम्दै हुनुहुन्थ्यो होइन,
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है?
तर सबै राम्ररी घुम्नु पाएको झन् राम्रो लाग्थ्यो र तापनि राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
है अब पानी रहन्छ होला एकछिन होइन, ओत लाग्नु भयो भने रहन्छ घुमेर।
रहने हो कि एकछिन अब आएको गर्छ कि एकछिन एक घन्टा चाहिँ रहिदिएदेखि धेरै राम्रो हुने थियो।
ल
है भिज्यो, हेर सबै भिज्यो।
बाबु नगर त।
नानीहरूको छुट्टी होइन, टाइम मिलाएर आउनु भएको छ।
हजुर, नानीहरूको छुट्टी भएको,
सकेसम्म पानी रोकेर होइन घुमेर जानु होला, माथि आरा धरान पनि पुग्नु होला।
हजुर हुन्छ, हजुर
ल
हामी पनि अब आइपुगेको थिएन, हामी पनि घुमौँ, नानीहरूलाई पनि घुमाउँ भनेर लिएर आएको त बिजोग पो भयो पानी।
तपाईँहरू आउनै भएको थिएन?
आइपुगेको थियौँ हामी
आइपुगेको थिएन।
ओहो नजिकको मान्छे
फर्स्ट टाइम हो।
झन् नजिकको मान्छे झन् आएकै होइन।
किन नभ्याएर कि थाहा नभएर कि?
होइन, थाहा त के नहुनु भयो पनि नभ्याएर
ए नभ्याएर है।
नभ्याएर अब नानीहरूको स्कुल लाग्दै थियो, त्यही भएर
एकातिर नानीहरूको स्कुल लाग्ने, एक आफू बिमारी, अनि त्यही भएर अनि फुर्सदै नभएर नआएको, आफू जस्तै होस् है भनेर आएको त बिजोग पो बनायो।
ए हजुर
उता सबै भिजिछ।
सुन्नु त सुन्नु भएको थियो होला, हेर्नु पनि भएको थियो होला फोन हुँदै होइन।
हेरेको हेरेको
ल कस्तो पाउनुभयो हेर्नु भएको र अहिले अब प्रत्यक्ष आउँदा होइन?
अझै हामीले अब त्यसो अब अरू अब हेरिराखेको आफू हेरेको धेरै रमाइलो।
मोबाइलमा हेरेको र अब सक्कली नक्कली हेर्नु र सक्कली हेर्नु कति फरक फरक
प्रत्यक्ष हेर्नु र होइन फोनमा हेर्नु धेरै फरक।
फरक।
ल
यो भाइले मलाई लडाउँछ होला हौ आमा।
बाबु यहाँ आऊ त।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो, विशेष गरी अब नानीहरूलाई त थाहा छैन होला त्यति धेरै, यो श्रम अभियान चाहिँ कस्तो लाग्छ? यता आमा हुनुहुन्छ, यता दिदी हुनुहुन्छ।
धेरै राम्रो, एकदम राम्रो लाग्छ नि, राम्रो लागेर हामीहरूलाई मोबाइलमा अब यहाँ नआइपुगे पनि मोबाइलमा हेर्दा पनि धेरै राम्रो लागेर कहिले जाउँ कहिले जाउँ, अस्ति पनि एकपल्ट आउनु भनेर ठिक पऱ्यौँ। आज शनिबार धेरै नै गाह्रो हुन्छ घुम्नुलाई, धेरै भिड हुन्छ, सबै नानीहरूको छुट्टी भएको बेला सबै घुम्न जान्छ भन्नु थालेर अनि ल नि त है भरे भोलि फुर्सद मिलाएर जाउँला भनेर आइन्न।
हजुर
अनि आज त अब एकादशी, अब तुलसी सुलसी रोपियो ओर्यो, व्रत पनि बसियो, अनि लु जाउँ हौ यसो घुम्नु भनेर एकछिनमा मन गरेर अब राम्रै दिन थियो र हिँडेको।
हजुर, पूजा व्रत
त्यहाँ अलिक पर आइसकेपछि पो त्यहाँ आएपछि त पानी पर्नु थाल्यो। ए पानी पऱ्यो भने त मजा हुँदैन होला हौ घुम्नुलाई भन्दै भन्दै आएको, त्यस्तै नै बनायो।
त्यस्तो नै बनायो है।
र त पनि खुसी नै छौँ, भिजेर भए पनि अब एकछिन घुमेर जाउँला।
एकछिन घुम्ने हो अनि जाने हो। आमाको नाम पनि भनिदिनु न।
हजुर, मेरो नाम नन्दकुमारी श्रेष्ठ।
हजुर, ए श्रेष्ठ हुनुहुन्छ।
हजुर,
ल, नन्दकुमारी श्रेष्ठ हुनुहुन्छ। यता छोरी,
म छोरी नाति नातिना।
छोरी नातिनी।
छोरी नातिनी, छोरीको नाम चाहिँ?
हजुर, मेरो प्रतिमा श्रेष्ठ हो।
ल हस्, धन्यवाद। यता छोरी, तपाईँको छोरी
हुन्छ, thank you. हजुर, मेरो छोरी।
प्रकृति श्रेष्ठ। हस्, धन्यवाद। पानी अलिक रह्यो होइन,
Thank you.
Thank you.
तपाईँहरू ओत लागेर पनि घुमेरै जानु होला है।
ल ल हस्, बाबुलाई पनि अब के अरे अब आउनुभयो, भेट भयो, चिनजान नभए तापनि सोधखोज गर्नुभयो, धेरै खुसी लाग्यो।
ल, आरा धरानसम्म जानु होला। हजुर हो, हस्, धन्यवाद।
हजुरको चाहिँ नाम के होला?
यो धरान अनलाइन मिडिया सर्च गरेर हेरिदिनु होला है।
हजुर।
ल, म चाहिँ आमा यहाँ दिदीहरूसँग कुराकानी गरेँ है। यस्तो छ, पानी परिरहेको छ। पानीमा मलाई चाहिँ यो काम गर्न एकदमै रमाइलो लाग्छ। अरू चाहिँ ओत लागेर बस्नुहुन्छ। र विशेष गरी आज सर्दु खोलामा चाहिँ यस्तो बाढी आएको छ है। यो कालो न कालो पानी। ल, यहाँ चाहिँ कहिले यति राम्रो है, कहिले चाहिँ कस्तो बाढीले के अब कहिले धमिलो न धमिलो, कहिले चाहिँ कालो हुने रहेछ। यहाँ आएपछि थाहा भयो, सर्दुमा सर्दु खर्दु निशानेबाट चाहिँ यहाँ मिसेर भनौँ खाल खालकै पानी आउने रहेछ के बाढी पनि। र यहाँ बस्नुहुनेलाई त थाहा होला, हामीलाई त त्यति थाहा पनि थिएन र दर्शक महानुभावलाई पनि थाहा नहुन सक्छ धेरैजनालाई होइन। यस्तो छ। र गार्डनमा पनि घुम्दै हुनुहुन्छ छाता ओढेर पनि। म चाहिँ अहिले रोज गार्डनमा छु। पानीको आवाजले गर्दा त्यति राम्रो बोलेको त सुनेको छैन होला। र दर्शक महानुभाव, विशेष गरी यो पुलमा चाहिँ अब पुलको यो फ्रेम भनौँ, फ्रेमै त होला है, अहिले धमाधम लाउँदै हुनुहुन्छ। अब रेलिङको पनि तयारी पुलमा चाहिँ यो पुलको फ्रेम त आइसकेको थियो, अब फ्रेममा पनि माथिबाट यसलाई के भन्छ, यहाँ दाईहरू कोही हुनुहुन्न, मैले चाहिँ फ्रेमै होला यसरी राखिएको छ। दर्शक महानुभाव, विशेष गरी दाताहरूलाई जानकारी दिन चाहे। दाताहरू धेरैजना हुनुहुन्छ। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। दाताहरूको नाम अहिले यहाँ छैन, त्यही भएर दाताहरूको नाम मैले वाचन गरेको छुइनँ। तर पनि सम्पूर्ण यो मितेरी पुल निर्माणमा सहयोग गर्नुहुने दाताहरूलाई चाहिँ मेरो तर्फबाट, त्यसै गरी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद। यसरी काम हुँदैछ, तपाईँहरूले पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो हुँदैछ होइन। र पानी परेको कारणले गर्दा अहिले छोपछाप पारेर जानु भएको छ दाईहरू, सामानहरू यहीँ छ। र अहिले यहाँ सबै यसरी यो तयार पारिएको छ, यहाँ राख्ने काम पनि भइरहेको रहेछ। यस्तो छ, एकदमै भिडभाड छ। श्रम संस्कृति पार्क, बिपी पार्क घुम्न आउनेहरूको भिडभाड। ल, यस्तो छ दर्शक महानुभाव, अहिले मितेरी पुल को काम यसरी भइरहेको छ। र यो खोला चाहिँ म आउँदा आउँदै यो बाढी चाहिँ भनौँ, खोलामा बाढी देखेर चाहिँ अचम्म लाग्यो क्या। त्यही भएर मैले विशेष गरी यो खोलाको बाढीबाट नै आज चाहिँ भिडियो सुरु गरेँ, किनभने मैले चाहिँ पहिलोचोटि नै देखेको, त्यही भएर पनि। ल, रक गार्डनको जानकारी पनि यहाँबाट थोरै धेरै दिएँ। यस्तो छ, यहाँ चाहिँ मूल फुटेर आएको पानी चाहिँ एकदमै सफा छ, यहाँबाट आउँदैछ। तर यहाँ अब बाढी चाहिँ यस्तो छ, बाढी खोलामा बाढी, पानी पनि हिजोभन्दा त बढ्यो। अघिल्लो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, खोलामा बाढी बढेको छ, पानी पनि बढ्यो। बाढी आएपछि त अवश्य पनि बढी नै हाल्छ है। यस्तो छ। ल, पानी परिरहेको छ अहिले पनि। मितेरी पुलमा चाहिँ अहिले काम धमाधम भइरहेको छ। अहिले दाईहरू हुनुहुन्न, अर्को भिडियोमा दाईहरूले काम गर्दै गर्नुभएको उहाँहरूसँग सोधेर पनि म जानकारी दिनेछु। यस्तो छ। ल, खोलाको आवाजले गर्दा त्यति राम्रो यो बोलेको आवाज चाहिँ आछ छैन थाहा छैन, तर पनि सबैले माया गरिदिनु होला भन्न चाहे।
ल दर्शक महानुभाव, आज चाहिँ म रोज गार्डन, यहाँ धेरैजना ओत लागेर बस्नु भएको छ, ओत लाग्ने ठाउँ पनि छ। ल परदेखि हेर्दै हुनुहुन्छ, सानो नानी हुनुहुन्छ, यस्तो छ। ल धेरैभन्दा धेरैजना आउनु भएको छ। रोजको अवस्था यस्तो छ। ल यस्तो छ। अब भने चाहिँ म अहिले यहाँ कोही हुनुहुन्न, किनभने पानी निकै ठुलो पर्यो नि त, त्यही भएर पनि भनेर जानकारी दिएँ। रोजलाई चाहिँ पानीले है ढकमक्क छोपेर, पानीले नै छोपेको छ। यस्तो छ दर्शक महानुभाव, पानी परिरहेको छ। अहिले म चाहिँ यहाँको जानकारी दिँदैछु। ल यस्तो छ रोजको अवस्था। विशेष गरी धेरैजनाले चासो लिनुहुन्छ देश विदेशबाट र पानी परिरहेको छ अहिले चाहिँ यस्तो छ। अहिले वाटर फाउन्टेन पनि के भएर मरेको छ। ल दर्शक महानुभाव, यति नै जानकारी दिएँ मैले, छोटो भिडियो। ल छोटो मिठो जानकारी यति नै दिएँ। र मितेरी पुलको काम हुँदैछ। मितेरी पुलमा चाहिँ अब धमाधम यो पुलको फ्रेममा अहिले यो प्लेटहरू राख्ने काम भइरहेको छ भनौँ, के भन्छ त्यो ठ्याक्कै आएन है। अहिले दाइ पर हुनुहुन्छ, अब दाइ यता आउँदै हुनुहुन्छ, हेरौँ यतासम्म त आउनुहुन्न होला। यता आउनुभयो भने चाहिँ म उहाँसँग कुराकानी गर्नेछु अवश्य पनि, किनभने उहाँसँग जानकारी लियो भने अझ तपाईँहरूलाई जानकारी दिन सहज हुने थियो मलाई होइन भन्ने छ। हेरौँ। ल यहाँ दाइ आफ्नो सामानहरू हेर्नको लागि आउँदै हुनुहुन्छ, किनभने पानी परिरहेछ नि त, त्यही भएर म पनि आएँ। पानीले रोक्यो है दाइ। ल धमाधम काम गर्दै हुनुहुँदो रहेछ। अहिले यो के भन्छ दाइ, पुलको के भन्छ, काम गर्दै हुनुहुन्छ नि?
पुलको यो ह्यान्डल बन्दै थियो, पाता लगाएर ह्यान्डल बनाउने काम हुँदै थियो।
ए यो ह्याङ्गर भन्छ,
ह्यान्डल जस्तै यो रेलिङ,
रेलिङ, रेलिङ अनि यो भुइँमा लाउनु भएको छ नि दाइ,
यसलाई चक्र प्लेट भन्छ, यसलाई चक्र प्लेट भन्छ।
के भन्छ? चक्र प्लेट। अब हामीले भन्दा चाहिँ मितेरी पुलको के हुँदैछ भन्ने दाइ?
यो मितेरी पुलको त अब यस्तै पाता लाउने काम, यो फिनिसिङ काम हुँदै थियो। यो रेलिङहरू पाताहरू लाउने काम हुँदै थियो पानीले।
रेलिङ र पाता लाउने काम।
हजुर
ओहो, यो भन्नु नआएर के फ्रेम, अब फ्रेम त थाहा छ नि त, अब तपाईँहरूको कामको भाषामा के भन्छ भन्छ भनेर फ्रेम लाउने काम हुँदैछ भन्दै थिएँ, अनि तपाईँलाई हेरेँ ओत लाग्नु भएको थिएछ होइन।
हजुर, यो रेलिङहरू यो पाता लाउने काम हुँदैछ। यो लगभग लगभग यो पाता लगाएर रेलिङ लगाएपछि त काम नै कम्प्लिटै हुन्छ।
अब भनेपछि दाइ फिनिसिङको काम हुँदैछ।
हजुर, यो रेलिङ यो पाता लगाइसकेर रेलिङ लगाएर सकिहाल्छ।
हजुर, आज धेरै काम गर्ने सोचमा आउनु भएको थियो।
आज जमर्को चाहिँ थियो, पानीले गर्दा एक दिन एकछिन पानी आइरहेछ, गाह्रो
अब के हुन्छ दाइ, पानी नरोकी त बिजुलीको काम हुँदैन होइन?
हुँदैन। बिजुलीको अलिक पावर कम्ती छ क्या, लगाएको पावर नै कम्ती छ, त्यति अलिक गाह्रो गाह्रै छ यो।
ए हजुर,
अब यसलाई चाहिँ अलिअलि टाँका टाँका हानिसकेर अनि जेनेरेटर चालु गर्ने विचार गरेको।
ए भनेपछि यो हुन्छ नि दाइ, पुरा जोइन चाहिँ पावरले थाम्दैन।
थाम्दैन, यसले पावर अलिक पुग्दैन।
ओहो, भनेपछि थोरै थोरै गरेर जेनेरेटर जोइन मात्रै गर्ने
थोरै थोरै यसलाई अघि आएर चाहिँ अनि त्यसपछि जोइन गरेर रेडी गरिसकेपछि चाहिँ एकचोटि वेल्डिङ गर्ने काम चाहिँ जेनेरेटरबाट गर्ने विचार गरेको हो। खै जोइनै गर्ने, फिनिसिङ गर्ने को दिएन पानीले।
पानीले है।
हजुर,
हिजोको दिन राम्रो थियो दाइ,
हिजो राम्रो थियो, फेरि काम पनि चालु थियो, आज नै आउने भन्ने विचार गरियो। आज नै भोलि होला नि त, आज पनि एकछिनमा रोकिन्छ होला
आज हो अझै दिन छ होइन।
आज दिन।
आज पनि निकै लगाइसक्नु भएको रहेछ नि त तपाईँहरूले।
आज यो बिहानदेखि आज लाग्छ कि यो झन्डै यो रेलिङको काम लगभग आज सक्ने विचार चाहिँ गरेको थियो, तर
ओहो, अब दाइ कहिले सकिन्छ तपाईँलाई थाहा छ यसो अनुमान गर्दा? पानीले रोकेन भने
पानीले दिएन भनेदेखि त लगभग लगभग हप्ता 10 दिन त सकिन्थ्यो,
हप्ता 10 दिन सकिने।
सकिने चाहिँ कल गरेको हो, तर फेरि पानीले के गर्ने।
पानीले पो अलिक मितेरी पुललाई त होइन।
यो बर्खाको बेलामा यस्तै हो नि, एकछिन पानी पर्छ एकछिन।
हो, पानी अब अहिले बेलै हो, हामीले रिसाउने कुरै भएन।
हजुर,
ल यसरी काम भइरहेछ। अब फेरि दाइ ओत लाग्ने बेला भयो एकछिन।
पर्दैन होला, उहिले छ।
रोकिँदैछ, रोकिन्छ, अवश्य पनि रोकिन्छ होइन। अहिले
अब ठाउँ ठाउँमा पानी नआएर कति दुःख छ।
हो,
अब यहाँ त अब पानी चाहिएको छैन पो हामीलाई धेरै छ।
हामी त एकदम भाग्यमानी
हजुर, ठाउँमा अब कतिको खेती लाउनलाई पानी चाहिरहेको छ, हामीलाई पो यस्तै काम छ र पानी चाहिएको, पानी खासै चाहिएको छ।
हो। हो दाइ। ल दाइहरूले केही समय रोक्नु भएको थियो, फेरि पनि होइन सुचारू भएको छ।
हजुर
अब त सकेर मात्रै छोड्ने होला दाइ।
हजुर, त्यही मात्रै गरेको हो। अब खै बिचमा फेरि अर्को कलेज बन्ने भन्ने कुरो सुन्थ्यो, अब खै के हो थाहै छैन।
के भन्नुभयो दाइ?
बिचमा जुन यस्तो राउन्ड थियो नि त,
ए हजुर, बिचमा हजुर
त्यसमा पनि बन्ने जस्तो कुरो दादाहरूले पनि त बिचमा कम्प्लिट नै बनाउने भन्ने उसले दिनुभएको हो नि त, त्यसले गर्दा सायद बन्छ होला।
हजुर हो। अब भनेपछि यो रेलिङ सँगै होइन यो प्लेट लगाइसकेपछि बन्छ दाइ?
हजुर, यो सकेपछि बिचको कामलाई अलिक स्थगित राखिन्छ, उता र यता सकेर बिचको कामलाई अलिकति स्थगित राखेर।
हजुर। ए बिचलाई अब त्यसपछि पुरा हुन्छ।
हजुर, अनि त्यहाँ त्यो ढलाइहरू गरिसकेपछि हामीले चाहिँ त्यति बिचको बनाएर सँगसँगै सकिन्छ।
हजुर। ओहो ल
बन्न चाहिँ चालु चाहिँ भएको छैन अहिले।
हजुर
यहाँ यसो काम लाउने साउदीले भनेअनुसार पनि बिचमा अलिक स्थगित राखेर यता र उता सकौँ, अनि बिचको चाहिँ बन्ने कुरो यस्तो छ, अब सल्लाह हुँदैछ भनेर भन्नुहुँदै थियो, बन्छ होला सायद।
हो। ए भनेपछि बन्छ। ल धन्यवाद दाइ जानकारीको लागि होइन।
हवस्,
म हेर्दै थिएँ तपाईँलाई, ठिक्क तपाईँ निस्किनु भयो के।
हजुर, पानी।
अब पारी आउनको लागि मलाई निकै समय लाग्छ नि त यो घुमेर होइन। अब पुल बनिसकेको छैन, त्यही भएर पनि हेर्दै थिएँ, तपाईँ ठिक्क निस्किनु भएर जानकारी पनि दिनुभयो, धन्यवाद।
हजुर।
ल दर्शक महानुभाव, मैले चाहिँ एकदमै दाइसँगै कुराकानी गरेर होइन जानकारी लिनु पर्यो भन्दै थिएँ, उहाँ आउनु भएको थिएन। मैले निकै बेरसम्म कुरेँ हेरेँ, तर म फर्किँदै गर्दा चाहिँ उहाँ परबाट निस्किनु भयो अनि उहाँसँग जानकारी लिएँ र पुलबारे जानकारी दिएँ। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला भनेर म सधैँ नै भन्छु है। सबै मैले भनेको कुरा पनि राम्रै हुन्छ भन्ने हुँदैन नि त, आफ्नो विचार आफ्नो सोच होइन। त्यही भएर म धेरै बोल्नुभन्दा पनि यहाँ काम गर्नुहुने दाइ भाइहरूसँग नै म चाहिँ जानकारी लिएर तपाईँहरूलाई जानकारी दिन्छु। र यस्तो रिप्लेट लाउने काम भइरहेको छ, रेलिङको काम पनि हुँदैछ भनेर जानकारी दिएँ। र बिचमा नबन्ने भनिएको थियो छानासहितको, अब त्यो पनि बन्ने कुराकानी रहेछ। ल एकदमै खुसीको कुरो र दाताहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। र यस्तो बनेको छ, धेरैजनाले कस्तो बनेको भन्ने पनि कुरा गर्नुभएको थियो, तर अब अहिले पुरै बनिसकेको छैन नि त, पुरै बनिसकेपछि हेरौँ कस्तो बन्नेछ भन्दै आज यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।